주사피기요। विभक्तिको तुलना इ अथवा गा भर्सेस उल अथवा रुल। इ अथवा गाको पछाडि हेयोङसा अथवा क्वालिटी भर्बको प्रयोग गरिन्छ, जस्तै कि मान्ता, छक्ता, येपुदा, सादा, युमेङहादा जस्तै अरू पनि क्वालिटी भर्बहरू। रुल अथवा उलको प्रयोग रुल उलको पछाडि थोन्जाक थोङ्सा अथवा एक्सन भर्बको प्रयोग गरिन्छ, जस्तै कि खिदारिदा, मान्नादा, खादा, ओदा। जस्तै उदाहरणको लागि छनुन उरी साजाङ निम उल साजाङ निम उल डट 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 फगी बिर्सेछु है। एकमा छोवा हेयो, छोवाओ, छोवा हेयो। ल यसमा कुन लाग्छ त भन्दाखेरिमा उल रुल भए कुन लाग्छ अरे? त्यस्तै गरी दुईमा नुनी ते मुने खिरी नमु डट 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 हिउँको कारणले बाटो धेरै मिक्रुयो चिप्लो भएको चङ्सो हेयो। अर्को छ रुल उल भर्सेस ए। ठाउँको पछाडि रुल उल भर्सेस एमा कसको प्रयोग गर्ने, कसरी प्रयोग गर्ने? रुल अथवा उलको पछाडि थोङजाक थोङ्साको प्रयोग गरिन्छ, जस्तै कि मक्ता, मोक्ता, मान्नादा, मासिदा, मान्दुल्दा। र अर्को ए को प्रयोग, ए को पछाडि इदोङ थोङ्साको प्रयोग गरिन्छ। इदोङ थोङ्सा भनेको क्वालिटी भर्ब, खादा इदोङ थोङ्सा भनेको क्वालिटी भर्ब नै, चलायमान क्रिया, खादा, ओदा, थानिदा, इसाहादा, थोजाकादा। उदाहरणको लागि छिनान्जुए छिङ्गु वी छिबेमा डट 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 खासयो फाङमुन हेयो। ल कुन लाग्छ त एक भएको हुनाले? ए भए कुन लाग्यो? तपाईहरूले लेख्नु है। दुई नम्बरमा छ छिनान्जुए छिङ्गु वी छिबे छिबुल खासयो फाङमुन हेसयो कुन लाग्ने भयो त? इदोङ थोङ्सा कुनमा लाग्छ? एमा लाग्ने भएपछि रुलुलमा एक्टिभ एक्सन भर्ब लाग्ने भयो। 3 नम्बरमा छ होइसाए खुन्चए साल्लेगो आफुतो आफुतोएमा छासयो इसायो। ल ए भएको हुनाले के लाग्छ? अर्को छ ए भर्सेस रो उरो। एको पछाडि इदोङ थोङ्साको प्रयोग गरिन्छ, जस्तै कि खादा, ओदा, थानिदा, इसाहादा र थोचाखादा, इरुदा, तारुदा, साल्दाको प्रयोग गरिन्छ। रो अथवा उरोको प्रयोग, रो अथवा उरोको पछाडि छुलफालहादा, तनादा, एहेङहादा, खादाको प्रयोग गरिन्छ। नोट, जस्तै कि उदाहरणको लागि दिनेश छनुन सौले ल थोछाक हादा हुने भयो कि थोछाक हेसयो हुने भयो कि छुलफाल हेसयो हुने भयो ए पछाडि भएपछि। दुईमा छ मोनिका सिनुन छिनान्थाले 한국어로 도착했어요 र 출발했어요। रो उरो र एमा कुन लाग्ने भयो तपाईहरूले लेख्नु। नोट, थानिदामा रुल उलको प्रयोग पनि गरिन्छ, तर यसमा कुनै फिगियो हुँदैन। यो आएको बेलामा फिगियो हुँदैन। खादामा पनि ए उरो रो को प्रयोग गरिन्छ, तर फिगियो हुँदैन।